सबस्त एन्टरटेनमेन्ट।
नमस्कार, म भोलाराज सापकोटा। तपाईँहरू हेर्दै हुनुहुन्छ my first. हेटौँडाको बाल जागृति स्कुल। पहिलो साथी सायद दाइ नै हुनुहुन्थ्यो होला, सँगै पढ्न जाने भएर। 2050 साल वंशगोपाल स्कुलमा मूर्ख बिरामी भन्ने नाटक, म 7 क्लासमा पढ्थेँ त्यति बेला, सायद 9तिर पढ्दा होला, नाम चाहिँ नभनौँ होला होइन, जे होस् मेरै क्लासमा पढ्नुहुन्थ्यो 9 क्लासमा। उहाँलाई म मन पराउँथेँ तर भन्न सक्दैन थिएँ। त्यस्तो त भएन, सेलिब्रेटी क्रस भन्ने चाहिँ भएन। अब इमान्दारपूर्वक भन्नुपर्दाखेरि म जब काठमाडौँ छिर्दाखेरि चाहिँ मेरो दिमागमा के थियो भने म त्यस्तै फ्यामिलीबाट आएको, खासमा मेरो बुवा आमा बोल्नुहुन्न होइन, मलाई चाहिँ बुवा आमाको लागि मैले नाम राख्नुपर्छ भन्ने लाग्थ्यो। त्यो भएर मैले दायाँ बायाँ कतै चक्कर नराखेर सिधै एक्टिङतिरै लागेको भएर मलाई त्यति साह्रो। पहिलो फोन मैले सामसुङको लिएको थिएँ। जतिखेर त्यो फोन आयो त्यही वर्ष लिएको थिएँ मैले। मुभी नै त नभनौँ, सायद 8मै पढ्दाखेरि लघु मुभी भन्दा नि अलि ठुलो भिडियो चलचित्र भन्छ नि, भिडियो चलचित्र थियो। त्यसमा मैले आफू चाहिँ लगभग 8मा पढ्दाखेरि म 15 वर्षको थिएँ होला। मैले क्यारेक्टर चाहिँ सोमबहादुर भन्ने 32 वर्षको मान्छेको रोल गरेको थिएँ। त्यही हो मेरो पहिलो चलचित्रको चाहिँ सानो संसार भन्ने मुभीमा गरेको मैले। सानो संसारमा सानै रोल छ, त्यो पनि फेरि भनिहालौँ। खासमा मलाई किनभने गुरुकुलमै के हुन्थ्यो भने सिनेमा खेल्ने होइन, हामी नाटकका लागि हौँ भन्ने थियो। मलाई नाटक म फिल्ममा गर्दिनँ गर्दिनँ भनेको अब जबरजस्ती जस्तै गरेर गरेको त्यो हुन्छ। मलाई मनै परेको थिएन, म नगर्ने, नाटक बिग्रिन्छ भन्दा पनि ल तिम्रै टाइममा सिद्धाइहाल्छु भनेर जे होस् सानो संसारमा सानो रोल छ। त्यो गोगाडवाला सिनको त्यो मिस्त्री कर्मा र नम्रता हुन्छ नि, आउँछ अनि गोगाड चलाउँछ नि त, त्यो के ऊ चाहिँ कर्मा चाहिँ, अनि गोगाड चलाउँदा उसले ठोकाउँछ नि त, ठोकिसकेपछि चाहिँ किन ठोकाएको भने त्यो मिस्त्री चाहिँ चिन्नुहुन्न तपाईँले, किनभने दारी पनि यो लामो, कपाल पनि मेरो लामो थियो, त्यो भएर चिन्नुहुन्न। पहिलो कमाइ मेरो 2051 सालतिर होला। म 8मा पढ्थेँ त्यति बेला चाहिँ म सडक नाटक गर्थेँ। अनि सडक नाटकबाट मैले 150 रुपियाँ कमाएको थिएँ त्यति बेला। 150 रुपियाँ 100को दिनुहुन्थ्यो। अनि त्यही हो मेरो सडक नाटकको कमाइ। त्यो पैसा मैले घरमा लगेर दिन्थेँ कि, विशेष गरी घरमा लगेर दिन्थेँ कि आफू त्यति फुर्मासी गर्दैन थिएँ, किनभने मेरो स्थिति त्यस्तै थियो। अब घरमा लगेर भाउजूलाई दियो भने चाहिँ त्यो कतै घरको काममा युज हुन्छ भनेर। अनि पछि पछि चाहिँ के गर्न थालेँ भने मैले एकैचोटि सडक नाटक गर्दा 6 महिना 3 महिनामा लिने गर्न थालेँ। लभ नै त परेन, मैले अघि नै भनिहालेँ। एकैचोटि जब बिहा गरियो, मागेर बिहे गरेको मैले बुढीसँगै हो। एकजना सिनियर सर, म सर भन्छु, उहाँले एउटा कुरा सुनाउनु भयो। के सुनाउनु भयो भनेदेखि उहाँ बिरामी हुँदाखेरि के भयो अरे भने हस्पिटलमा दिदी जानुहुन्थ्यो, दाइ जानुहुन्थ्यो, बुवा आमा जानुहुन्थ्यो, तर टोइलेटभित्रसम्म लान उहाँलाई लाज हुने, किनभने श्रीमान श्रीमती भइसकेपछि त केही भएन नि। त्यो कारण मैले बिहा गर्नुपर्ने रहेछ भन्नुहुन्थ्यो। उहाँ चाहिँ लगभग 50 क्रस भइसक्नु भएको थियो। अब चाहिँ म बिहा गर्छु भन्नुभयो। त्यसपछि तिमी पनि गरिहाल यार, मैले त ढिलो भन्ने भयो। अनि मैले नि यसो सोचेँ, किनभने बिहा त गर्नै छ, त्यही पनि अब यत्रो वर्ष भइसक्यो भनिसकेपछि मैले गएर ठुलोबाको छोरालाई भने ल बिहा गर्नु पऱ्यो भनेर। अनि त्यसपछि जाउँ त एक ठाउँमा केटी हेर्न जाउँ भन्ने कुरा भयो, गइयो, कुराकानी गरियो। मैले पनि आफ्नो कुरा सबै राखेँ, उनले पनि आफ्नो कुरा राखिन्। त्यसपछि 8 दिनपछि त बिहेको टुङ्गा लाग्यो अनि बिहा गऱ्यौँ। उसको बानी चाहिँ जे होस् केयर गर्छ होइन, मेहनती छ, त्यो कुरा मलाई मनपर्छ। पहिलो डेट चाहिँ बिहा गरेपछि नै हो। हामी चाहिँ पूर्व गएको थियौँ भेडेटार भन्ने ठाउँमा, हेटौँडाबाट भेडेटार गएको थियौँ।
पहिलो गिफ्ट मैले उनलाई, म उता बर्फी त्यही बिहेपछि नै म बर्फीमा गएको, त्यति बेला पहिलो सुटिङ सिद्धाएर आउँदाखेरि मैले कुर्ता सुरुवाल ल्याइदिएको थिएँ। म बाहिर जाँदा सम्भव भएसम्म अब किन्नै भ्याएन भने अलग कुरा हो, तर ल्याइदिन्छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.